उहाँले चाहिँ अरुण नदी चाहिँ बुझाइहाल्नुभयो, बाँकी रहेको एउटा खोलो थियो त्यो पनि बुझाउनु भयो। अरू त पहिले उहाँभन्दा अगाडिका चाहिँ शैतानहरूले बुझाइसकेका थिए। यतिसम्म निर्लज्ज काम भयो कि प्रधानमन्त्रीले हिजो संसदमा बोल्दाखेरि नेपालको झन्डालाई जुन इन्डियन एजेन्टहरूले चाहिँ नि जनकपुरमा जसरी प्रस्तुत गरे त्यसको बारेमा उहाँले चाहिँ नि प्रधानमन्त्रीले माफी माग्नु पर्थ्यो, उहाँले केही बोल्नु भएन। नेपाली काङ्ग्रेस यी सबै के हुन् भने यी चट्टेबट्टे बाह्र बुधे गर्ने यी दलाल पार्टीहरू हुन्। यिनीहरूले राष्ट्रको पक्षमा बोल्ने भइदिएको भए आज नेपाली काङ्ग्रेसको दुर्गति हुन्थ्यो। नेपाली काङ्ग्रेसभित्र त जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, जो राष्ट्रको पक्षमा बोल्छन् तिनीहरूलाई त उनीहरूले पहिल्यै खतम पारिदिइसके। तिनीहरू इन्डिया मोदीको सुरक्षामा आएको मान्छेहरू मोदी गइसकेपछि उनीहरू इन्डिया फर्किनुपर्छ नि। यो चाहिँ नि भारतले बहुतै नराम्रो काम गरिरहेको छ, दिल्लीले अत्यन्त नराम्रो काम गरिरहेको छ, चीनसँग नेपाललाई भिडाउने उनीहरूले काम गरिरहेको छ। डोक्लाममा चाहिँ हरुवा गोरु चाहिँ भागेर उनीहरू चाहिँ फर्किने चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा गएर नेपाली सेनाले कत्रो नाम कमाएको छ, शान्ति सुरक्षा कायम गरेको छ। त्यस्तो नेपाली सेनालाई पछाडि राखेर इन्डियनहरू किन आएका यहाँ? यसको अर्थ उनीहरू चाहिँ चीनसँगको सुरक्षा एउटा चाहिँ जासुसीका लागि आएका हुन् भन्ने कुरो प्रष्ट भयो र त्यो जासुसी अहिलेसम्म मुस्ताङमा जारी छ। नेपाल सरकारै भन्ने छैन, यहाँ त दलाल सरकार छ, भरौटे भाडाको सरकार छ। यिनीहरू चाहिँ नि साला तुच्छ चाहिँ नि यिनीहरू चाहिँ राष्ट्रघाती तत्त्वहरू हुन्। यिनीहरू नेपालको राष्ट्रिय मर्यादा, नेपाल भनेको के हो? विश्वको एउटा सुजरेन राष्ट्र हो नेपाल। नेपाल चाहिँ इन्डियनहरू जस्तो चाहिँ अङ्ग्रेजहरूको एउटा चाहिँ नि सुरक्षा छातामुनि रहेको देश हो र गाई खाने हुन्छ। त्यसले चाहिँ त्यहाँ त्यसले त्यो मूर्ति हेर्न पाउँछ? अनि त्यस्तो किन गरेको? यसरी चाहिँ हाम्रो धर्ममाथि हमला भएको छ। यहाँमाथि राष्ट्रमाथि मात्रै हमला होइन, विदेशी सेना आएर राष्ट्रमाथि हमला मात्रै भएको छैन, यो धर्ममाथि, संस्कारमाथि, हाम्रो आस्थामाथि हमला गरेको छ मोदीले। र ओलीजी चाहिँ नि वास्तवमा चाहिँ यसरी चाहिँ सरेन्डर गर्लान् भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ। होइन, उहाँको घेराबन्दी चाहिँ नि जुन छ त्यसले चाहिँ उहाँलाई सरेन्डर गराउन खोजेको छ र एक्सपोज गराएर उहाँलाई फालिदिने, तपाईँ कर्नर गरिदिने, जसरी यिनीहरूले शेरबहादुरलाई कर्नर गरे, उहाँ टिबेटियन एउटा चाहिँ नि भूमिगत सरकारको प्रधानमन्त्रीसँग लगेर सँगै राखे, दुनियाँभरिको चाहिँ चाहिँदो नचाहिँदो गराएर शेरबहादुरलाई लास्टमा अहिले नेपाली जनताको नजरमा गिराएर शेरबहादुर चाहिँ कर्नर भए नि। यसरी अर्को कर्नर गर्नेमा यिनीहरूले ओलीलाई अथवा कोही नेपालीको पनि हैसियत नरहोस् र कोही पनि इन्डियाको अगेन्स्टमा उभिने साहस नगरोस् भनेर यिनीहरूले एउटा यस्तो तरिकाले खेलाउँछन् कि तपाईँको जस्तो बिरालोले मुसा मार्दाखेरि कहिले पनि मा हत्या गर्दैन, त्यो खेलाउँछ मात्रै, हातले खेलाइराख्छ, खेलाउँदा खेलाउँदै मुसाको त मुटु फुटिहाल्छ।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा स्वयं कैदी सरलाई स्वागत छ।
नमस्कार सर र धन्यवाद छ।
एउटा वरिष्ठ पत्रकार, वरिष्ठ राजनीतिक विश्लेषकको नजरियामा भर्खरै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन दुई दिने राजकीय भ्रमण सम्पन्न भएको छ त्यसलाई कसरी हेर्नुभएको छ?
अब बाहिरबाट हेर्दा त अत्यन्त सौहार्दपूर्ण यात्रा भएको छ र दुवैतिरबाट मिठा मिठा कुराहरू गरिएका छन्। तर जस्तो हिजो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जुन जानकारी दिनुभयो त्यसमा के देखिन्छ भने नेपालले कुनै पनि उपलब्धि नपाएको, नेपालको उपलब्धि चाहिँ जिरो देखियो। प्रधानमन्त्रीको हिजोको संसदमा उहाँले जुन बोल्नुभयो त्यसमा चाहिँ नेपालका लागि उपलब्धि शून्य। तर भारतले चाहिँ आएर यहाँ दुईटा काम गर्यो। एउटा
शून्य भनेर त उहाँले कहीँ पनि भन्नुभएको छैन। उहाँले त के भन्नुभएको छ भन्दाखेरि भारतीय प्रधानमन्त्री मोदीजीको भ्रमण नेपालको पक्षमा भयो भनेर भन्नुभयो।
नेपालको पक्षमा भएको केही व्यावहारिक रूपमा देखिनु पर्यो नि। उहाँले चाहिँ अरुण नदी चाहिँ बुझाइहाल्नुभयो, बाँकी रहेको एउटा खोलो थियो त्यो पनि बुझाउनु भयो। अरू त पहिले उहाँभन्दा अगाडिका चाहिँ शैतानहरूले बुझाइसकेका थिए, अहिले त्यो उहाँले बाँकी रहेको त्यो अरुण बुझाउनु भयो। विश्व ब्याङ्कले बनाउन लागेकोलाई बाधा पारेर अनेक नौटङ्की गरेर इन्डियन एजेन्टहरूले यहाँ गरेको बदमासीको फलस्वरूप त्यो चाहिँ खतम भयो। र अहिले यहाँ चाहिँ नि यिनीहरूले जुन लिए र त्यो सारा बिजुली पनि इन्डियाले लगिहाल्ने, पानी पनि इन्डियाले लगिहाल्ने र नेपाललाई चाहिँ तपाईँको यो अरुण दिएँ भनेर प्रधानमन्त्रीले भन्नु बाहेक प्रधानमन्त्रीको भाषणमा हामीले यो पायौँ। जस्तो एउटा सामान्य सामान्य हुन्छ नि, जस्तो नेपालको तपाईँको उत्पादनहरू चाहिँ भारतीय बजारमा जाने कुरामा पनि अहिले तपाईँले पत्रपत्रिका हेर्नुभयो भने हाम्रा जति पनि चाहिँ सम्बन्धित विषयका चाहिँ तपाईँको उहरू छन्, उद्योगपतिहरू छन्, उनीहरू रोएर बसिराखेका छन्।
नेपालको कुनै पनि उत्पादन भारतीय बजारमा जाने कुराको बारेमा भारतले कुनै कमिटमेन्ट गरेन।
तर हिजो सांसद उहाँले एक घन्टा सम्बोधन गर्दाखेरि के पनि भन्नुभएको छ भन्दाखेरि यी विषयमा हामीले कुरा उठाएका छौँ, भारतीय प्रधानमन्त्री र भारत पक्ष एकदमै सकारात्मक छ र अब निकट भविष्यमा चाँडै नै उहाँहरूले कार्यान्वयन गर्छु भनेर पनि भन्नुभएको छ होइन। यो उत्पादनको विषयमा पनि भारतीय पक्षसँग सरसल्लाह भएको हो भनेपछि तत्कालै त नहोला, तर बिस्तारै निकट भविष्यमा एउटा ठोस परिणाम देखिने सङ्केत त पाइसक्यो नि।
उहाँहरूले दिन्छु भने पैसा पनि दिनुहुन्न, साट्छु भने भारू पनि साट्नु भएन। अब तपाईँको चाहिँ नि 5-7 करोड भारू नेपालका ब्याङ्कहरू र नेपाली जनतासँग इन्डियामा गएर चाहिँ तपाईँको भारतको सुरक्षा गरेर ल्याएको, भारतमा चाहिँ कुल्ली काम गरेर ल्याएको पैसा आज जनताले साट्न पाएका छैनन्। उद्योगपति व्यापारीहरूले तपाईँको चाहिँ नि भारतीय बजारबाट सामान ल्याउन भनेर लुकाएर राखेको सारा पैसा अहिले चाहिँ बेकार साबित भएको छ। र तपाईँको त्यो पनि उहाँहरूले, मोदीले त्यो कुरामा सुन्नै चाहेन। मोदीले अत्यन्त दुर्व्यवहार गर्यो प्रधानमन्त्रीसँग। उसले यो नेपालका सरकारका चाहिँ जति पनि उहरू छन् उनीहरूसँग उनीहरूले दुर्व्यवहार गरे र यतिसम्म निर्लज्ज काम भयो कि प्रधानमन्त्रीले हिजो संसदमा बोल्दाखेरि नेपालको झन्डालाई जुन इन्डियन एजेन्टहरूले चाहिँ नि जनकपुरमा जसरी प्रस्तुत गरे त्यसको बारेमा उहाँले चाहिँ नि प्रधानमन्त्रीले माफी माग्नु पर्थ्यो, उहाँले केही बोल्नु भएन। र फेरि त्यो तपाईँको भारतको परराष्ट्र मन्त्रालयका कर्मचारीले ड्राफ्ट गरेको भाषण चाहिँ नि त्यो गरेर त्यो उसले चाहिँ नेपालको संविधान, नेपालको चाहिँ नि तपाईँको यिनीहरूले आफैले बनाएको संविधानको बेइज्जत गर्यो त्यहाँको मुख्यमन्त्रीले। त्यो मुख्यमन्त्रीलाई कारवाही गर्नुपर्छ कि पर्दैन त्यो मुसलमानलाई? त्यो साउदी अरबको पैसा खाएर नेपाल भारत सम्बन्ध बिगार्ने आइएसआईको एजेन्टले तपाईँ यो राष्ट्रमाथि चाहिँ जथाभावी गर्ने बोल्ने, यो राष्ट्रको तपाईँको बेइज्जत गर्ने विदेशीहरूका अगाडि आन्तरिक रूपमा उसले जहाँ जे बोले पनि हामी कुनै प्रकारले त्यसको विरोध गर्दैनौँ। यहाँ केही कुरा मिलेको छैन भने यहाँ आन्तरिक रूपमा राख्न सकिन्छ, तर विदेशीहरूका सामु त्यो रुने भनेको अर्थ के हो भन्दाखेरि नेपाल र भारतको सम्बन्धमा एउटा चाहिँ छुरी धस्ने काम गरेको थियो मुसलमानले।
कैदी सर, मैले यहाँ हजुरलाई रोकेर के कुरा जान्न चाहेँ भन्दाखेरि प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतले आफ्नो अभिव्यक्ति विवादास्पद जुन भाषण, मोहम्मद लालबाबु राउतले जुन तपाईँको विवादास्पद भाषण दिनुभयो, त्यसपछि आएर मोदी सरकारको स्वागतमा केन्द्र सरकारको रक्षा र परराष्ट्र मन्त्रालयसँग समन्वय नगरिकन प्रदेश 2ले जुन तरिकाले एकलौटी तरिकाले त्यहाँनिर पहल कदमी लियो त्यो कुराहरू भयो।
लालबाबु राउत होइन, मोहम्मद,
लगायतको यावत विषयमा केपी शर्मा ओलीजीले सांसदमा सम्बोधन गरेर ती कुराहरू उठाउनु भएन जुन तपाईँको गुनासो छ। तर विपक्षी दलले पनि त यो विषयलाई लिएर सांसदमा चुइँ पनि त बोलेको छैन, किन?
त्यो मियालाई अहिले तुरुन्तै सस्पेन्ड गर्नुपर्छ मुख्यमन्त्रीबाट।
त्यो त ठिकै छ, तर प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले पनि त तपाईँको मौन भएर बसिरहेका छन्। नेपाली काङ्ग्रेसले यो कुरा उठाउन सक्नुपर्छ नि त सांसदमा।
नेपाली काङ्ग्रेस यी सबै के हुन् भने यी चट्टेबट्टे बाह्र बुधे गर्ने यी दलाल पार्टीहरू हुन्। यिनीहरूले राष्ट्रको पक्षमा बोल्ने भइदिएको भए आज नेपाली काङ्ग्रेसको दुर्गति हुन्थ्यो। नेपाली काङ्ग्रेसभित्र त जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, जो राष्ट्रको पक्षमा बोल्छन् तिनीहरूलाई त उनीहरूले पहिल्यै खतम पारिदिइसके विदेशीहरूको डिजाइनमा। नेपाली काङ्ग्रेस भनेको त एमाले भन्दा माओवादी भन्दा पनि धेरै तुच्छ किसिमको, भारतीयहरूले यहाँ चाहिँ नि यो जुन नाकाबन्दी लगाएका थिए त्यो नाकाबन्दी पनि भन्न सकेन त्यो नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसकाहरूले त उतापट्टि उनीहरूको खुट्टा समात्यो भने मात्रै हाम्रो चाहिँ खैरियत छ भनेर उनीहरूले पूर्णतया आत्मसमर्पण गरिसकेको एउटा राष्ट्रघातमा एक नम्बर पार्टी हो नेपाली काङ्ग्रेस भनेको। त्यो कोशी बेच्ने, गण्डकी बेच्ने, तपाईँको अपर कर्णाली बेच्ने, टनकपुर बेच्ने, उसले त जहिले पनि नेपालमाथि घात गरेको छ र नेपाली काङ्ग्रेसको त कुरा गरेर साध्य नै छैन उसको बारेमा।
नेपाली काङ्ग्रेसले त बोल्न ठिकै छ, तर अरू पनि त तपाईँको सरकारभन्दा बाहिरका दलहरू छन्, उनीहरू पनि त तपाईँको एक शब्द नबोलिकन चुइक भयो कि एकदमै मौन भएर बसिरहेको।
त्यस्तो स्थिति छैन। नेकपा माओवादीले यहाँ बन्दको आह्वान पनि गरेको छ। यहाँ धेरै प्रकारका आन्दोलनहरू यहाँ मचिरहेका छन्। सडकमा चाहिँ काला झन्डा पनि देखाइएका छन्। हामीहरू सबले चाहिँ तपाईँको मिडिया मार्फत आफ्ना कुराहरू राखिरहेका छौँ र जताततै विरोध चाहिँ मोदीको भ्रमणको यति विरोध भयो कि प्रधानमन्त्री बाध्य भए त्यहाँ संसदमा बोल्न र जसले राष्ट्रियताको प्रति चाहिँ एउटा संवेदनशीलता देखाउनु उहाँहरूले धन्यवाद दिन्छु भनेर प्रधानमन्त्री भन्न बाध्य हुनुभयो। तपाईँले यो कुरा नभन्नुहोस् कि चाहिँ नि यहाँ कसैले बोलेको छैन भन्ने छैन। हामीहरू सब बोलिरहेका छौँ, हामीहरू सबले भनिरहेका छौँ। भारतसँगको मित्रता सुधार्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ, मोदीलाई स्वागत गर्नुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। तर मोदीले तपाईँको भ्रमणको नाममा धर्म गर्न जाने भनेर चाहिँ तपाईँको नेपालको मर्यादा विपरीत विष्णु भगवानको मूर्तिलाई चाहिँ टेलिभिजन, इन्डियन टेलिभिजनले सार्वजनिक गर्यो। नेपाली मिडियालाई भित्र सेनाले जान दिएन।
सुरक्षाकर्मीहरूले जान दिएनन्। फेरि इन्डियन सुरक्षाकर्मीहरू अहिलेसम्म त्यहाँ चाहिँ तपाईँको मुस्ताङमा किन बसिरहेको? मोदी गएको त 3-4 दिन भइसक्यो।
त्यही प्रश्न म तपाईँलाई सोध्छु, अहिलेसम्म भारतीय सुरक्षाकर्मी मुस्ताङको मुक्तिनाथ जोमसोमतिर किन वर्दी लगाएर हतियार लिएर डुलिरहेका छ अहिले पनि?
त्यो वास्तवमा तपाईँले भन्नुभएको कुरा एकदम सत्य हो। त्यहाँबाट मैले पनि त्यो खबर पाइरहेको छु र भारतीय सेनाहरू त्यहाँ अनावश्यक रूपमा चाहिँ तपाईँको मोदी जाँदा पनि 3-4 चोटि हेलिकप्टर त्यहाँ घुमाएर चाइनिजहरूलाई समेत एक प्रकारले थ्रेट गर्ने गरी उहाँले त्यहाँ हेलिकप्टर घुमाउनु पर्ने कुनै खाँचो थिएन। खुरुक्कन मन्दिरमा गएर मन्दिरबाट आउनुपर्नेमा उहाँ माथि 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 दामोदर कुण्डभन्दा माथि हेलिकप्टर लिएर किन जाने? र अहिले त्यहाँ सबै क्षेत्रमा चाहिँ इन्डियन सेना बसेर तिनीहरू इन्डिया मोदीको सुरक्षामा आएको मान्छेहरू मोदी गइसकेपछि उनीहरू इन्डिया फर्किनुपर्छ नि। यो चाहिँ नि भारतले बहुतै नराम्रो काम गरिरहेको छ, दिल्लीले अत्यन्त नराम्रो काम गरिरहेको छ, चीनसँग नेपाललाई भिडाउने उनीहरूले काम गरिरहेको छ। डोक्लाममा चाहिँ हरुवा गोरु चाहिँ भागेर उनीहरू चाहिँ फर्किने र इन्डियामा चाहिँ इन्डियाको सीमामा उनीहरू केही पनि चीनलाई गर्न नसक्ने, तपाईँको चाहिँ काराकोरम लगायत चाहिँ तपाईँको चाहिँ काहा कारगिल ती सारा ठाउँहरूमा चाहिँ उनीहरू चाहिँ लात खाएर हिँडिराखेका छन्। नेपालको बोर्डरमा आएर चाहिँ पारिपट्टि चाइनिजहरूले नेपालको लागि सुविधा दिनका लागि बनाएको एयरपोर्टलाई तपाईँको कुनै सुरक्षाको लागि बनाएको एयरपोर्ट होइन, त्यो सामान ढुवानीको लागि बनाएको चिनियाहरूले बनाएको सीमा क्षेत्रको एयरपोर्टलाई उनीहरूले पटक पटक वाच गरिरहेका छन्, हेलिकप्टर लिएर वाच गरिरहेका छन्। उनीहरूले चीनसँगको नेपालको सम्बन्धलाई पुरै धराशायी पार्ने किसिमका गतिविधि गरिरहेका छन्। त्यस्तो गतिविधि गर्न नेपालको वर्तमान आफूलाई राष्ट्रवादी भन्ने, वामपन्थी भन्ने, कम्युनिस्टको सरकार हुँ भन्ने यो लाची हुतियारा दलालहरूको सरकारले के गर्न खोजेको? हामीलाई के चीनसँग भिडाउन, युद्ध गराउन खोजेको कि भारतीयहरूको पिट्ठू बनाउन खोजेको हो?
त्यो त ठिकै छ, तर हाम्रो नेपाल सरकारले अहिलेसम्म यो विषयलाई गम्भीरतापूर्वक लिएको छैन, यो विषयमा चुइक पनि बोलेको छैन र विज्ञप्ति पनि जारी गरेको छैन। यसलाई चाहिँ तपाईँले कसरी राख्नुहुन्छ?
यो चाहिँ तपाईँको यो जुन प्रकारको षड्यन्त्र, जुन प्रकारको दलाली, जुन प्रकारको बदमासी यहाँ चाहिँ नेपालको राष्ट्रघात गर्ने काम चाहिँ यो अहिले वर्तमान सरकारले गरेको छ। यो सरकारलाई आम नेपाली जनताले अब घुँडा टेकाउनु पर्ने र नेपालको राष्ट्रियताको लागि अगाडि आउनुपर्ने अवस्था सिर्जना भएको देखेको छु मैले। किनभने मलाई आशा थियो प्रधानमन्त्रीले यो भारतीय सेनालाई फिर्ता पठाउनुहुनेछ र भारतको सुरक्षाकर्मीहरूलाई पहिले त ल्याउनै नपर्ने। तपाईँ इन्डियामा बसेर गोर्खालीहरूले चाहिँ भारतको राष्ट्रपतिदेखि लिएर सबको सुरक्षा गरेनन् भने ती सब नेताहरूलाई चाहिँ तपाईँको त्यहीँको सेनाले मारिदिन्छ, पहिले इन्दिरा गान्धी मार्या जस्तो। तपाईँको चाहिँ नि उनीहरूको सुरक्षा, उनीहरूको बोर्डरमा लड्ने सबै नेपाली छन्। यहाँ नेपालीहरूले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा गएर नेपाली सेनाले कत्रो नाम कमाएको छ, शान्ति सुरक्षा कायम गरेको छ। त्यस्तो नेपाली सेनालाई पछाडि राखेर इन्डियनहरू किन आएका यहाँ? यसको अर्थ उनीहरू चाहिँ चीनसँगको सुरक्षा एउटा चाहिँ जासुसीका लागि आएका हुन् भन्ने कुरो प्रष्ट भयो र त्यो जासुसी अहिलेसम्म मुस्ताङमा जारी छ।
र नेपाल सरकारले पनि त्यो जासुसीको लागि बाटो खोलिदियो हो, सैनिक ल्याउनुहोस् भनेर स्वीकृति दिएर।
नेपाल सरकारै भन्ने छैन, यहाँ त दलाल सरकार छ, भरौटे भाडाको सरकार छ। यिनीहरू चाहिँ नि साला तुच्छ चाहिँ नि, यिनीहरू चाहिँ राष्ट्रघाती तत्त्वहरू हुन्। यिनीहरू नेपालको राष्ट्रिय मर्यादा, नेपाल भनेको के हो? विश्वको एउटा सुजरेन राष्ट्र हो नेपाल। नेपाल चाहिँ इन्डियनहरू जस्तो चाहिँ अङ्ग्रेजहरूको एउटा चाहिँ नि सुरक्षा छातामुनि रहेको देश हो र नेपाल एउटा चाहिँ नि चीन र नेपालको हैसियत बराबर छ, नेपाल र जापानको हैसियत बराबर छ, नेपाल र अमेरिकाको हैसियत बराबर छ, नेपाल र बेलायतको हैसियत बराबर छ। नेपाल एउटा सुजरेन तपाईँको विश्वको अधिपति राष्ट्र हो। यस्तो राष्ट्रलाई आज यिनीहरूले तपाईँको चाहिँ नि तथाकथित राजनीतिक परिवर्तनका नाममा राष्ट्रलाई धराशायी पार्ने, राष्ट्रलाई खत्तम पार्ने, राष्ट्रको अस्तित्व र अस्मितालाई खत्तम पार्ने काम गरिरहेका छन् र त्यो अहिले मुस्ताङमा देखिएको छ। यो इन्डियन सेनाहरू, इन्डियाका ठुला ठुला जासुसी चाहिँ तपाईँको चाहिँ अफिसरहरू त्यहाँ चाहिँ तपाईँको गइरहेका छन्। इन्डियन सेनाका अफिसरहरू मानव त्यो भारतकै कुनै प्रान्त हो भने जस्तो गरेर 2016 सालमा जसरी चाहिँ नेपाली काङ्ग्रेसको एउटा गद्दार सरकारले यहाँ चाहिँ नि चेकपोस्ट राखेको थियो उत्तरमा सुरक्षाको नाममा, आज ठिक त्यसरी नै चाहिँ तपाईँको फेरि चेकपोस्ट राख्ने दिशातिर यो ओलीको चाहिँ राष्ट्रघाती सरकार गइरहेको छ। म यसको घोर निन्दा गर्छु, घोर विरोध गर्छु र सम्पूर्ण नेपाल राष्ट्रलाई उठ्नका लागि आह्वान गर्छु म चाहिँ राष्ट्रको रक्षामा।
कैदी सर, कालापानीबाट भारतीय सेना भएको छैन। कोशी बाँध निर्माणको बहाना बनाएर विराटनगरमा रहेको फिल्ड अफिसमा जुन भारतीय सेना छ त्यो पनि फिर्ता भएको छैन। तपाईँ यदि भारत जानुहुन्छ, भारत जानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय स्थलबाट विमान चढ्नु छ भने अन्तिम सुरक्षा जाँच भारतीय सेनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले पनि गरिरहेका छ। अब मुक्तिनाथमा पनि भारतीय सेना आएको छ भनेपछि यी सबै परिघटनाको तीनवटा जुन यो परिघटना जुन मैले भने यसलाई केलाउँदाखेरि तपाईँको मुक्तिनाथबाट पनि भारतीय सेना हट्छ भन्ने कुराको त ग्यारेन्टी देखिएन नि, के भन्नुहुन्छ?
मुक्तिनाथबाट भारतीय सेना अविलम्ब फिर्ता भएन भने यसको गम्भीर परिणाम अहिलेको सरकारले भोग्नुपर्छ र तुरुन्त उनीहरू हट्नुपर्छ, आजै उनीहरू गइहाल्नुपर्छ। र उनीहरूले त्यहाँ मुक्तिनाथमा भारतीय सेनालाई यत्रो लामो समयसम्म राखेकोमा म यो ओली र मोदी दुइटैले माफी माग्नुपर्छ, नेपालसँग, नेपालको संसदमा माफी माग्नुपर्छ। होइन भने संसदमा त अब कोही त्यस्तो देशभक्त मान्छे अहिले नेपाली जनताले पठाएनन्। नेपाली जनताले जसलाई देशभक्त भनेर पठाएका थिए उनीहरूले चाहिँ गद्दारी गरेको देखियो। त्यसैले गर्दा नेपाल राष्ट्रको यो दुर्भाग्यपूर्ण स्थिति छ अहिले। नेपाल राष्ट्रको यदि रक्षा गर्ने हो, नेपाल राष्ट्रको चाहिँ अस्मिता र यसको सार्वभौमसत्ताले बचाउने हो भने अब नयाँ प्रकारको एउटा आन्दोलनको खाँचो देखेको छु मैले। त्यस्तो आन्दोलन गर्न सक्ने कुनै पनि शक्ति अगाडि अहिलेसम्म राम्ररी देखा पर्न सकेको छैन, एउटा पूर्ण स्वरूपमा देखा परेको छैन। र यहाँ धेरै प्रकारका चाहिँ गतिविधिहरू बौद्धिक क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट नभएका होइनन्। यहाँ चाहिँ मोदीले चाहिँ तपाईँको अभिनन्दन किन खाने? मोदीले अभिनन्दन मोदीलाई गरिनु हुँदैन। किन भन्दाखेरि मोदीले गोविन्द गौतमको हत्याको चाहिँ हत्याराहरूलाई सजाय दिएन, कम्पेन्सेसन पनि दिएन र चाहिँ माफी पनि मागेन। त्यसले गर्दाखेरि उसको अभिनन्दन गर्न मिल्दैन थियो। दोस्रो चाहिँ तपाईँको चाहिँ नि उसले जुन नाकाबन्दी लगाएको छ, भूकम्पले थिलो थिलो भएको देशमाथि जुन नाकाबन्दी लगाएको थियो मोदीले, त्यस्तो नाकाबन्दी लगाउने एउटा नेपाल राष्ट्रलाई घुँडा धसाएर नेपाल राष्ट्रलाई चाहिँ समाप्त पार्न चाहने एउटा चाहिँ अपराधी, अन्तर्राष्ट्रिय कानुनको अपराधीलाई यहाँ अभिनन्दन गर्नु भनेको त्यो अपराधीको चाहिँ नि दलाल हुनु हो। त्यस्तो मोदी यो ओली र चाहिँ नि त्यहाँ चाहिँ जनकपुरको चाहिँ स्थानीय सरकारले एउटा जुन काम गर्यो त्यो अत्यन्त गद्दारीपूर्ण छ र यहाँ अभिनन्दन गर्नेहरू सबै राष्ट्रिय अपराधीहरू हुन्।
तपाईँले मोदीले माफी माग्नुपर्छ भनेर भन्न त म तपाईँले के सम्झाउँ भन्दाखेरि, के जानकारी गरौँ भन्दाखेरि राजपा अध्यक्ष मण्डलको एक सदस्य राजेन्द्र महतोले नाकामा यो तपाईँको नेपाल भारत सीमामा हामीले अवरोध गरेको हो, हामीले नाकाबन्दी गरेको, मोदीले किन माफी माग्ने भनेर भनिरहेका छ।
होइन, त्यो भाडाको टट्टुले के भन्छ यसको कुरा कसैलाई केही महत्त्व छ? त्यो त जे बोल भन्यो, रहले जे बोल भन्यो त्यो उनीहरूले उठाएको चाहिँ एउटा चाहिँ जोकर हो त्यो। त्यस्तो त्यो कुनै अस्तित्व भएको मान्छे हो? त्यो चुनाव हारेको थियो, त्यो दलाल थियो नि। तराईका जनताले पनि उसलाई चाहिँ तपाईँको चाहिँ दुत्कारिसकेको मान्छे हो। त्यस्ता हो के कुरा गर्नुहुन्छ तपाईँले?
अब यो प्रदेश नम्बर 2 मा जुन तपाईँको मुख्यमन्त्री मोहम्मद लालबाबु राउत, त्यसपछि तपाईँको अब जनकपुर उपमहानगरपालिकाका मेयर नवल किशोर शाह लगायतका केही व्यक्तिहरूले जुन आफ्नो भाषण त्यहाँनिर दिनुभएको छ नि, त्यसमध्ये अब मुख्यमन्त्रीको भाषण त विवादास्पदै भयो। कसले भाषण दिने हो, भाषणको कन्टेन्ट के छ भनेर परराष्ट्र मन्त्रालयले चेक गर्न सक्नु पर्थ्यो नि, त्यो पनि गरेन, के भन्नुहुन्छ?
परराष्ट्र मन्त्रालय यस छँदा पनि छैन। परराष्ट्र मन्त्रालयमा अहिले चाहिँ जुन मान्छेहरू छन् तिनीहरू सबै इन्डियनहरूबाट गाइडेड मान्छेहरू देखा परेका छन्। कमसेकम मलाई यस्तो कुरा म ओलीजीबाट होला भन्ने मैले आशा गरेको थिएन। ओली चाहिँ मलाई लाग्थ्यो एउटा देशभक्त मान्छे हो, ओली चाहिँ एउटा चाहिँ त्यागी नेता हो, ओली चाहिँ नेपाली जनताको चाहिँ भावनालाई बुझ्ने नेता हो भन्ने मैले सोचेको थिएँ। तर उहाँले हिजो चाहिँ फोस्राको गफमा चाहिँ मात्रै राष्ट्रवादको चाहिँ नि पक्षमा आफू उभिए जस्तो देखाउनु भयो संसदमा। तर उहाँले डटेर आफ्नो कुरा राख्न सकेको पनि देखिएन। उहाँले नदी पनि बुझाइहाल्नुभयो। उहाँले ती अपराधी नेपालको राष्ट्रिय झन्डाको अपमान गर्ने, नेपाल राष्ट्रको अपमान गर्ने, ओलीको संविधानको बेइज्जत गर्ने र यो चाहिँ देशभित्र चाहिँ एकदम हामी चाहिँ औपनिवेशिक अवस्थामा छौँ भनेर तपाईँको चाहिँ नि एकदम उसलाई मालिक मानेर खुट्टामा परेर चाहिँ कराउने रुने त्यो जुन मोहम्मद मियाँ छ, त्यो मोहम्मद मियाँले वास्तवमा त्यो चाहिँ आइएसआईको एजेन्ट हो। त्यसले चाहिँ के गरेको छ भन्दा नेपाल भारतको सम्बन्धलाई कसरी बिगार्न सकिन्छ त्यो डिजाइन साउदी फन्डबाट पैसा खाएका इन्डियाका आफूलाई चाहिँ नि भारतीय भन्ने, तर इन्डियाका धेरैजसो गुप्तचर एजेन्टहरू कस्ता छन् भने तपाईँको भारत र नेपालको सम्बन्ध बिगार्न चाहने र त्यो बिगारेर अन्तर्राष्ट्रिय तपाईँको जासुसी संस्थाबाट पैसा खानेहरू धेरै छन्। सिआइएले, तपाईँको अरू प्रकारका एजेन्सीहरूले किनेका एजेन्टहरू मार्फत आएको हो। त्यो भारतको परराष्ट्र मन्त्रालयले ड्राफ्ट गरेको, त्यो मोहम्मद मियाँले भाषण गरेको जुन छ नि, त्यो मियाँ मुसलमानले भाषण गरेको, त्यो पनि जनकपुरमा, त्यो मियाँको पाहुना खाना आएको मोदी आफूलाई हिन्दू भन्छ। र त्यसैले गर्दाखेरि यी सम्पूर्ण कुरामा चाहिँ मोदीलाई पनि एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि एजेन्सीहरूले चाहिँ फसाएका छन् भन्दाखेरि फरक पर्दैन। किन भन्दाखेरि मोदी आफूलाई त हिन्दू भन्छ नि, हो होइन थाहा छैन मलाई, तर हामी हिन्दू हौँ। हामीले चाहिँ नि एउटा हिन्दू एउटा नेता आएकोमा हामीलाई चाहिँ लाग्थ्यो कि हाम्रो भाइ आएको छ, हाम्रो दाइ आएको छ, हाम्रो परिवारको मान्छे आएको छ, हामीलाई कुनै प्रकारको यसले चाहिँ नि अपमान दुःख र चाहिँ नि हामीलाई कुनै प्रकारको चाहिँ नि एउटा यसले चाहिँ एउटा चाहिँ नि अवगाल पर्न दिने छैन र दुईटाको सम्बन्धलाई बिगार्ने छैन भनेर सोचेका थियौँ। हामीले अटल बिहारी वाजपेयी आएको जस्तो सोचेका थियौँ। हामीले चाहिँ नि तपाईँको चाहिँ नि इन्द्रकुमार गुजराल आएको जस्तो सोचेका थियौँ। हामीले बीपी सिंह आएको जस्तो सोचेका थियौँ। तर यो मान्छे त चाहिँ नि तपाईँको हिन्दुत्व र हिन्दू राष्ट्र, हिन्दूका मन्दिरहरूको बेइज्जत गराउन आएको रहेछ। यसले विष्णु भगवानको त्यो गुप्त राखिएको मन्दिरलाई चाहिँ नि टिभीमा फ्ल्यास गरेर यसले चाहिँ हाम्रो मर्यादालाई भङ्ग गर्ने, यो चाहिँ नि अहिन्दू, गैर हिन्दू, यो चाहिँ दलाल हो क्रिस्चियनहरूको। यो कुरा चाहिँ प्रष्ट हुन गएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फ्ल्यास गरे हो या भारतीय मिडियाले फ्ल्यास गरे?
मिडिया त उसैको पछाडि उसले ल्याएर आएका मिडिया हुन् नि। उसले चाहिँ यो मर्यादा यहाँको छ भन्ने ऊ चाहिँ नि यहाँ कैयौँ वर्ष लुकेर बसेका मान्छे, उसलाई थाहा छैन। ऊ आरएसएसको क्याडर भएर यहाँ नेपालको जासुसी गर्न आएको मान्छे होइन। नेपालमा बस्ने, नेपालको भाषा बोल्ने, नेपालीहरू कहाँ खाने सबै गरेर गएको मान्छे हो नि। उसले चाहिँ सबै थाहा छैन र त्यहाँ पशुपतिनाथको मन्दिर चाहिँ नि क्यामेरामा देखाउन पाइन्न, मुक्तिनाथको चाहिँ नि भित्रको मूर्ति चाहिँ नि तपाईँको चाहिँ नि उसलाई देखाउन पनि नहुने मान्छे हो ऊ। चाहिँ नि तपाईँको चाहिँ नि वास्तवमा चाहिँ त्यो देख्ने लायकको मान्छे होइन। त्यो मूर्ति चाहिँ तपाईँको चाहिँ नि कुनै विष्णु अवतार ठकुरी राजालाई बाहेक अरूलाई देखाउन पाइँदैन त्यो मूर्ति, र पण्डाहरूले मात्रै हेर्न पाउने मूर्ति हो त्यो। एक त त्यो चाहिँ नि आफू जनजाति हुँ भनेर भन्छ, त्यसलाई त दलित जाति हुँ भन्छ, त्यसलाई देखाउनै नपर्ने, त्यो गाई खाने दलित भनेपछि गाई खाने हुन्छ। त्यसले चाहिँ त्यहाँ त्यसले त्यो मूर्ति हेर्न पाउँछ? त्यस्तो किन गरेको? यसरी चाहिँ हाम्रो धर्ममाथि हमला भएको छ। यहाँमाथि राष्ट्रमाथि मात्रै हमला होइन, विदेशी सेना आएर राष्ट्रमाथि हमला मात्रै भएको छैन, यो धर्ममाथि, संस्कारमाथि, हाम्रो आस्थामाथि हमला गरेको छ मोदीले।
कैदी सर, यो हाम्रो नेपालको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीमा जुन नाकाबन्दीको बेला एउटा राष्ट्रियताको भावनाले ओतप्रोत गरेको एउटा जुन उहाँले व्यक्तित्व निर्माण गर्नुभएको थियो, त्यसमा बिस्तारै बिस्तारै रास आउँदै गयो भनेर तपाईँले एकदम जोडतोडको साथ बोल्नुभयो। उहाँमा जुन यो तपाईँको अस्वाभाविक, अपत्यारिलो र सबैलाई चकित पार्ने जुन परिवर्तन आयो नि, यो विषयमा तपाईँको विश्लेषण।
होइन, यो विषयमा मान्छेहरूले के भने मैले धेरै साथीहरूसँग कुराकानी गरेँ। ओलीजी यस्तो मान्छे होइन, म पर्सनल्ली पनि उहाँलाई राम्ररी चिन्दछु। उहाँ लामो समय चाहिँ त 14-15 वर्ष कारागारमा बसेको, नेपाल राष्ट्रको हित गर्छु भनेर, र त्यसपछि गएर आफ्नो सिद्धान्तप्रति पनि प्रतिबद्ध, नेपालमा यस्तो सशक्त वामपन्थी सङ्गठन निर्माणमा तपाईँको सुरुवात गर्नेमा त सिपी मैनाली र केपी शर्मा ओली हुन्, खास गरी नेकपा मालेका निर्माताहरू। तर त्यसलाई इन्ट्याक्ट राख्ने काम चाहिँ ओलीजीले गर्नुभएको। ओलीजीको ठुलो लगानी छ वाम आन्दोलनमा, वाम सङ्गठनमा, सङ्गठनकर्ताको रूपमा। र अहिलेको जुन उहाँ प्रधानमन्त्री हुनु र अरू प्रधानमन्त्री हुनुमा धेरै अन्तर छ भन्ने आम जनमानसमा पर्नुको कारणै के थियो भन्दाखेरि त्यो सङ्गठनको निर्माता उहाँ नै हो। र उहाँ जस्तो मान्छेले फेरि अहिले उहाँ अस्वस्थ पनि हुनुहुन्छ र उहाँको केही कसैले छोराछोरीलाई केही कमाइदिनु पर्ने पनि छैन, उहाँको त्यस्तो कुनै स्वार्थ पनि देखिँदैन। र त्यसो भएको हुनाले उहाँ आफै पनि एकदम एउटा चाहिँ तपाईँको जीवनको पनि अन्तिम अवस्थामा आइपुगेको, उहाँको कुनै स्वार्थ नभएको, उहाँ जस्तो मान्छे प्रधानमन्त्री भएर आइसकेपछि र उहाँले फेरि चाहिँ तपाईँको भारतीय नाकाबन्दीको अवस्थामा उहाँले चाहिँ बहुत राम्रो अडान लिनुभएको, चीनसँगको सम्बन्धलाई पनि एउटा उहाँले असाध्यै राम्रो तरिकाले अगाडि बढाउनु भएको, यी सबै कुराहरूले गर्दाखेरि के थियो भन्दाखेरि नेपाली जनताले पनि उहाँलाई सबैले साथ दिए। र यस्तो अवस्थामा उहाँले नेपाली जनतालाई धोका दिनुहुने छैन भनेर भनेकोमा एक थरी मान्छेले के भने भने तपाईँको यहाँ ठुला ठुला राजनीतिक विश्लेषकहरूले मलाई के भने भने ए यो त रको एजेन्ट हो, महाकालीमै यो डुबिसकेको थियो पहिल्यै, र यसले चाहिँ महाकाली सन्धिको बेला, टनकपुरको सन्धिको बेला यसले एकदम गद्दारी गरेको हो। र यो मान्छेलाई चाहिँ नि रहले नै प्रो चाइनिज बनायो, रहले नै एकदम राष्ट्रवादी बनाएर घुमाएर उल्टो बाटो ल्याएर अहिले चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्यो भनेर भने। र मैले त्यो कुरासँग म चाहिँ अहिले पूर्णतया सहमत त छैन। म ओलीजीबाट अझै पनि आशा गर्छु। हिजो उहाँले अलिकति थोरै सङ्केत त त्यहाँ भाषण गर्दाखेरि उहाँले एउटा सङ्केत चाहिँ देखाउनु भयो, उहाँले अलिकति कोसिस गरेको चाहिँ देखाउनु भयो। तर एउटै कुरो के भयो भने उहाँले अरुण इन्डियालाई खुसुक्क सुम्पिँदाखेरि कसैलाई सोध्नु भएन एक, दोस्रो कुरा सुम्पिनु हुन्छ कि हुँदैन त्यो पनि भन्नु भएन। त्यसबाट नेपाललाई उपलब्धि के छ त्यो पनि केही उहाँले भन्न सक्नु भएन। र जस्तो नेपालको चाहिँ तपाईँको सामान्य व्यापार घाटा सन्तुलन गर्ने कुरामा पनि तपाईँलाई थाहा छ, अहिले नेपाली चिया चाहिँ तपाईँको इन्डियन बोर्डरमा सडिराखेको छ, नेपालले पठाएको सामानहरू ठाउँ ठाउँमा सडिराखेको छ। हाम्रा ट्रकहरू हेर्नुहोस् तपाईँको चाहिँ नि यहाँ चाहिँ हाम्रो तेलहरू ग्यासहरू ल्याउनलाई जुन बनाएका चाहिँ ठुला ठुला तपाईँको चाहिँ ट्रकहरू हुन्, ती अहिले चाहिँ इन्डियाले अहिले त्यो एउटा मोदीले चाह्यो भने एक मिनटमा अनुमति प्राप्त गर्न सकिने कुरामा उनीहरूले त्यसमा पनि तपाईँ त्यति सानो कुरामा पनि मोदी भनेको मान्छे कस्तो रहेछ भने वास्तवमा त्यो चाहिँ वैश्य थरको मान्छे भएको हुनाले बनिया रहेछ। त्यसले एउटा केही एउटा भनौँ न 4 करोड भारू भने यहाँ के चिज हो, त्यो नेपालको साँटिदिनु पर्दैन ब्याङ्कमा भएको, ल जनताको घर घरमा छ दसौँ करोड रुपियाँ हामीसँग भारू छ, त्यो अरूले चाहिँ नि नेपाली जनताले कतिले पोली पनि सके, कतिले च्यातिसके, कतिले आफ्नो घरमा त्यसै थन्क्याएर राखेका छन्, ब्याङ्कसम्म पनि ल्याएनन्।
सर, म त्यतातिर जान चाहन्नु, म हाम्रो प्रधानमन्त्री ओलीजीमा जुन यो परिवर्तन देखा परेको छन् यो चाहिँ किन?
यो प्रधान एउटा कुरो के देखिएको छ भन्दाखेरि ओलीजीले सबभन्दा पहिले एउटा साह्रै नराम्रो सङ्केत के देखाउनु भयो भन्दाखेरि कुनै आफू जस्तै अलिकति देशभक्त अडानमा अडेको एउटा चाहिँ इतिहास ब्याकग्राउन्ड भएको कुनै नेतालाई उहाँले अगाडि ल्याउनु भएन। उहाँले जो आफ्ना सहायकहरू बनाउनु भयो नि ती चाहिँ वास्तवमा ब्रान्डेड त एजेन्ट, इन्डियन एजेन्टहरूले ल्याउनु भयो उहाँले। र मैले चाहिँ के ठाने भने
सहायकहरू भन्नाले उहाँको मन्त्रीमण्डलमा भएका मन्त्रीहरू भन्नुभएको,
केही त्यस्ता व्यक्तिहरू छन् जो ब्रान्डेड इन्डियन एजेन्टहरू हुन्।
नामै किटेर भनिदिनुहोस् न त।
नाम भन्नलाई अब उनीहरू धेरै जुनियर मान्छेहरू परे, उनीहरूलाई मैले अलिकति भन्न मिल्दैन। तर चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, त्यो सबैलाई थाहा छ, तपाईँको एकदमै तपाईँको कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका मान्छे ठुलो ठुलो पदमा आएका छन्, त्यसबाट पनि थाहा हुन्छ इन्डियनहरूले भनेरै ल्याएका हुन्। र ती मान्छेहरूले चाहिँ तपाईँको अहिले ओलीजीलाई यसरी साइकोलोजिकल्ली तपाईँको यसरी घुमाइदिए कि ओलीजी चाहिँ वास्तवमा चाहिँ उहाँले चाहिँ परिणाम सोच्ने समय पाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ। र मलाई अझै पनि कतै केही आशा छ ओलीले केही न केही गर्नुपर्ने हो, यस्तो किन गर्यो भनेर मैले बुझ्न सकेका छैन। अब मैले चाहिँ नि यो विषय अहिले अध्ययनकै लागि अध्ययनको क्रममा छु म। र ओलीजी चाहिँ नि वास्तवमा चाहिँ यसरी चाहिँ सरेन्डर गर्लान् भनेर मैले कल्पनासम्म पनि गरेको थिइनँ। र अहिले चाहिँ तपाईँको कस्तो भयो
सरेन्डर गर्ने क्रममा हो या तपाईँको सरेन्डर गरि नै सक्यो?
होइन, उहाँको घेराबन्दी चाहिँ नि जुन छ त्यसले चाहिँ उहाँलाई सरेन्डर गराउन खोजेको छ र एक्सपोज गराएर उहाँलाई फालिदिने, तपाईँ कर्नर गरिदिने, जसरी यिनीहरूले शेरबहादुरलाई कर्नर गरे, उहाँ टिबेटियन एउटा चाहिँ नि भूमिगत सरकारको प्रधानमन्त्रीसँग लगेर सँगै राखे, दुनियाँभरिको चाहिँ चाहिँदो नचाहिँदो गराएर शेरबहादुरलाई लास्टमा अहिले नेपाली जनताको नजरमा गिराएर शेरबहादुर चाहिँ कर्नर भए नि। यसरी अर्को कर्नर गर्नेमा यिनीहरूले ओलीलाई अथवा कोही नेपालीको पनि हैसियत नरहोस् र कोही पनि इन्डियाको अगेन्स्टमा उभिने साहस नगरोस् भनेर यिनीहरूले एउटा यस्तो तरिकाले खेलाउँछन् कि तपाईँको जस्तो बाघले चाहिँ नि के अरे बिरालोले मुसा मार्दाखेरि कहिले पनि हत्या गर्दैन, त्यो खेलाउँछ मात्रै, हातले खेलाइराख्छ, खेलाउँदा खेलाउँदै मुसाको त मुटु फुटिहाल्छ, ऊ त मरिहाल्छ। अनि त्यसपछि गएर यस्तै गरेर यहाँ चाहिँ नि बिरालोले मुसा खेलाए जस्तो इन्डियनहरूले खेलाइ खेलाइकन त्यसलाई मार्छन्। उहाँ अहिलेसम्म मर्नुभएको चाहिँ मलाई लाग्दैन, तर कुन दिन मुटु फुट्छ भन्न सकिँदैन। यस्तो अवस्था देखिएको छ अहिले। उहाँले अहिले योपालि जुन तरिकाले उहाँले चाहिँ नि एउटा सबभन्दा ठुलो तपाईँको चाहिँ नि हाम्रो उसमा चाहिँ नि खास गरी कुटनीतिक क्षेत्रमा चाहिँ सारा मान्छेहरू जो भेट्छु म, यार तिम्रो नेताले के गरेको, तिम्रो साथीले के गरेको, त्यो किन चाहिँ नि विदेशीलाई सोझै चाहिँ नि त्यो जनकपुर उत्रिन दिएको, अहिलेसम्म सिस्टम के छ भने राजधानी काठमाडौँमा विदेशीहरू आउन पाउँछन्। विदेशी अब तपाईँको चाहिँ राजदूतहरू पनि राजधानीमा बस्नुपर्छ, विदेशी राष्ट्राध्यक्षहरू आएर राजधानीमा आउनुपर्छ, त्यो मर्यादा हो। किन ऊ जनकपुर आयो? काठमाडौँ आएर जनकपुर पनि त जान सकिन्थ्यो, धर्मै तीर्थै गर्न जाने हो भने अभिनन्दन खान गए पनि हुन्थ्यो। तर उसलाई उसका लागि त्यो मर्यादा किन नागियो हो? अनि प्रधानमन्त्री त्यहाँ जानुपर्ने किन? यस्ता कुरा धेरैले उठाए। र त्यसपछि गएर
धेरै उठाएपछि तपाईँले चाहिँ के जवाब दिनुभयो?
म त हक्क न बक्क नि, म आफै हैरान छु, म के जवाफ दिने मैले? र जब प्रधानमन्त्री मैले सोचेको, मैले चाहेको, मेरो नेता, मेरो दाई, मेरो बुद्धिजीवी, मैले चाहिँ एकदम क्रान्तिकारी नेता, अब ऊ चाहिँ एकदम हामीले मानेको अग्रज, उनीहरूकै मुख हेरेर त हामीले चाहिँ नि सेना पुलिसका गोलीका पर्राका बिचमा चाहिँ आन्दोलन गऱ्यौँ। अहिले आएर यिनीहरूले यस्तो गद्दारी गर्लान् भनेर हामीले सोचेकै थिएनौँ। तपाईँ हेर्नुहोस् न, तपाईँको चाहिँ नि यिनीभन्दा अगाडि त्यो सुशील कोइराला भन्ने न आगे न पछि केही नभएको, बिहा नगरेको मान्छे, मैले सोचेको थिएँ एकदमै राम्रो मान्छे हो सुशील दाई, यसले चाहिँ ठिक काम गर्छ भने अपर कर्णाली खुसुको दिइहाले। र तपाईँको त्यस्तै गिरिजाप्रसाद कोइराला पनि लामो समय दुखै पाएका, जेलै नेलै परेका, जे होस् चाहिँ नि केही गर्छु राष्ट्रका लागि, प्रजातन्त्रलाई भन्ने नेताले तपाईँको टनकपुरमा सही गरेर आयो।
सर, म यो इतिहासतिर जान चाहन्न। म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणकै क्रममा बीजेपीका सांसद कीर्ति आजादले के ट्विट गर्यो भन्दाखेरि जनकपुर मिथिलाको हिस्सा हो र भारतले यो फिर्ता लिनुपर्छ भनेर। छ एउटा सांसदसँग यो अधिकार, यस्तो खाले ट्विट गर्ने अधिकार?
किनभने उसले एउटा विवादलाई सुरु गराइदियो। नेपालीहरूको मन, नेपालप्रति इन्डियनहरूको कस्तो धारणा छ, मोदीहरूको कस्तो धारणा छ भन्ने कुरो त्यो सांसदको भनाइबाट यिनीहरू नियत थाहा हुन्छ।
एउटा सांसदको भनाइले पुरै भारतको भावना, धारणा या तपाईँको लाइन प्रतिबिम्बित हुन्छ र भने।
विदेशको बारेमा इन्डियामा यो नेपालको जस्तो कानुन छैन। उहाँ मुख्यमन्त्रीले एउटा बोल्ने, प्रधानमन्त्रीले अर्को बोल्ने, उसले जसले जहाँ जे बोले पनि हुने, यस्तो छैन भारतमा। इन्डियामा त छरछिमेक र परराष्ट्र नीतिबारे बोल्नका लागि भारत सरकारको पूर्व अनुमति चाहिन्छ, नत्र गुप्तचर एजेन्सीहरूले तुरुन्तै यहाँकिहाल्छन्। त्यहाँ त्यस्तो छ। त्यस्तो भएकोमा चाहिँ नि उहाँले बोल्नु भनेको त्यो डिजाइनमा बोलेको हो, त्यो सिकाएर रले मोदीकै निर्देशनमा यताबाट यस्तो बोल्नु, म ठिक्क जनकपुर गएको बेला यस्तो गर्नु भनेर उसले जानी बुझी निर्देशनमा गर्छन्। त्यहाँ त्यत्तिकै बोल्यो भने त त्यहाँ त तुरुन्तै जेल जानुपर्छ। यो नेपाल हो र जे मन लाग्यो गर्ने। इन्डियामा त्यो पाइँदैन। इन्डियाको त पत्रकारहरूले पनि चाहिँ तपाईँको अनुमति नलिकन कुनै विदेशको बारेमा एक शब्द छाप्न पाइन्न।
ठिकै छ, यो कीर्ति आजादको ट्विटले के कुरालाई सङ्केत गरायो र यसलाई तपाईँले कसरी लिनुभयो?
कीर्ति आजादको ट्विटले चाहिँ तपाईँको के देखाउँछ भन्दाखेरि भारतीय विस्तारवादको नियत चाहिँ नेपाल खाने, नेपालको इतिहास चाहिँ के छ उनीहरूलाई थाहै छैन। हिजो अस्ति 1815 को सुगौली सन्धि हेऱ्यो भने गङ्गा नदीसम्म नेपालको सिमाना छ। त्यो कीर्ति आजाद भन्ने त वास्तवमा भन्ने हो भने त त्यो पटनाभन्दा वारीको मान्छे हो भने त त्यो त नेपाली हो नि, त्यसले आफ्नै राष्ट्रको विरुद्ध बोलेको देखिन्छ। र यो चाहिँ नि तपाईँको पाटलिपुत्र चाहिँ कहिले नेपालको भएन, तर पाटलिपुत्रको वारीसम्मको त्यो गङ्गावारीको सबै भूभाग हाम्रो हो। र यो कुरा चाहिँ तपाईँको सन् 50 को सन्धिले पनि यो कुरालाई ग्यारेन्टी गरेको छ। सुगौली सन्धिलाई खारेज गर्यो भने सन् 50 को सन्धिले खारेज गर्यो भनेको छ। गर्यो भनेपछि त सुगौली सन्धि खारेज भएपछि सुगौली सन्धिको नेपालको सिमाना फिर्ता हुनु परेन। कानुनी रूपमा पटना वारीसम्मको सिमाना नेपालको हो, होइन? कहाँबाट जनकपुर उसको इन्डियाको हुने? त्यो त इतिहास भन्ने कुरो थाहा नपाएको ल्वाँठो भन्ने कुरो देखियो नि त्यो मान्छे। र त्यसलाई इतिहास थाहा छैन, त्यसलाई संस्कृति थाहा छैन, त्यसलाई धर्म थाहा छैन, त्यसलाई सभ्यता थाहा छैन। त्यो लाया अराएको काम गर्ने एउटा भरिया हो। मोदी एन्ड कम्पनीको विस्तारवादी एजेन्ट हो, त्यो एउटा भरिया हो, विस्तारवादको एउटा भरिया हो त्यो।
यता सांसदमा हाम्रो प्रधानमन्त्री ओलीजीले अब चाँडै नै चीन भ्रमणको लागि पनि जान्छु भनेर त्यसरी भन्नुभएको छ। अब उता भारतबाट नरेन्द्र मोदीजीको भ्रमणको बेला आएको सेना अहिले पनि मुस्ताङमा रेकी गरेर बसिरहेका छ, त्यहाँ हेलिकप्टर घुमाइरहेका छ, पारिपट्टि तपाईँको अब चीनको आफ्नै त्यहाँनिर विमानस्थल पनि छ। चीनले अब उहाँ चीन जान्छु भनेर भनिराख्नु भएको छ। चीनले भनौँ न अब के कस्तो अब्जेक्सन जनाउला या चीनले चाहिँ अब के कस्तो प्रतिक्रिया जनाउला, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अहिले अब चीन र भारतको पनि समझदारी राम्रो भइरहेको म अस्ति दिल्लीमा बस्दाखेरि मैले चाहिँ त्यो देखेँ, दलाई लामाका गतिविधि पनि चाइनिजहरूले के अरे इन्डियनहरूले भारत सरकारले नै नियन्त्रण गरेको देखेँ। र एक प्रकारले चीन र भारतको बिचमा समझदारी बढ्यो भने नेपालले पनि केही सहुलियत पाउला भनेर सोचेको थिएँ मैले। तर यहाँ कुरोकानी के छ भन्दाखेरि बाहिरबाट चाहिँ नि ठिक्क चीनसँग हात मिलाए जस्तो गर्ने, इन्डियनहरूको नीति कस्तो रहेछ भने स्यालको जस्तो क्या, तपाईँको चाहिँ नि एकदम चाहिँ जस्तो बुवासोको जस्तो कन्याउँदै कन्याउँदै गाईको अथवा भैँसीको पेटभित्र हात छिराएर चाहिँ नङ्ग्राले चाहिँ नि कोतरेर पेट सेटको आन्द्रा खाइदिने यस्तो तालको चाहिँ नि नीति रहेछ इन्डियाको। उता चाइनासँग हात मिलाइराखेको छ, चाइनामा परराष्ट्र मन्त्री गयो, चाइनामा मोदी गयो, एकदम उनीहरूले स्वागत गरे, उनीहरू चाइनाबाट चाहिँ नि हात थापेर लोन पनि लिन लागिराखेका छन्। तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चीनले धेरै पहिले भन्यो कि कालापानीबाट सेना हटाऊ, अहिलेसम्म हटाएको छैन इन्डियाले। र यहाँ फेरि चाहिँ जुन चाइनिजहरूले जुन हाम्रो नेपाल अथवा इन्डियासँग भोलि गएर सम्भावित एउटा रुट, सर्टेस्ट रुट एउटा चाहिँ नि ढुवानीको एउटा रुट बनाउन लागेका छन्, यो चाहिँ तपाईँको यो नाकालाई, मुस्ताङको नाकालाई। र यो पारिपट्टि उनीहरूले चाहिँ निकै राम्रो सडक सञ्जालदेखि लिएर तपाईँको चाहिँ यातायातका अन्य धेरै प्रकारका हवाई मार्गदेखि लिएर सबै सञ्जालहरू उनीहरूले बनाइरहेका छन्। उनीहरू त्यो नेपालसम्म अथवा चाह्यो भने इन्डियाले चाह्यो भने इन्डियासँग विस्तार गर्ने उनीहरूको नीति छ। वान बेल्ट वान रोड भनेको के हो? संसारलाई नै जोड्ने हो। चीनले त्यो गरिराखेको छ, त्यो डेभलपमेन्टको कारणले गरिरहेको छ। तर यिनीहरू चाहिँ डराइराखेका छन्। यिनीहरू किन डराइराखेका छन् भन्दाखेरि यिनीहरूले चाहिँ के देखेका छन् भन्दाखेरि त्यो सर्टेस्ट रुटमा त्यहाँबाट दिल्ली नै हान्न सकिने भयो। त्यहाँबाट सबभन्दा नजिक कहाँ छ? बागलुङ छ, डोल्पा छ। त्यहाँ डोल्पाबाट अथवा चाहिँ तपाईँको बैतडीको पाटनबाट दिल्लीको दूरी कति छ र? धेरै थोरै छ एरियल डिस्टेन्समा। त्यसो हुनाले यिनीहरूले के सोचिरहेका छन् भने यदि अमेरिकाले भोलि केही खजमज्याउन खोज्यो, चीन विरुद्ध केही हमला गराउन खोज्यो भने त्यसको सम्भावना पनि कतै न कतै इन्डियनहरूले खोजिराखेको जस्तो देखा पर्यो। यसले गर्दाखेरि के गर्यो भन्दाखेरि नेपाल चाहिँ नेपाललाई प्रयोग गरेको, नेपालको भूमिलाई प्रयोग गरेको देखियो चीनको विरुद्ध। एकातिर एक चीन नीतिको कुरा गर्ने, अर्कोतिर चीन विरुद्ध चाहिँ कुनै प्रकारको गतिविधि गर्न दिन्नौँ, चीनसँगको मित्रतालाई हामी जस्तो भारतसँग छ त्यस्तै हामी महत्त्व दिन्छौँ भन्ने, तर अर्कोतिर चाहिँ विदेशी सेना ल्याएर विदेशी हेलिकप्टर चाहिँ त्यहाँ गएर पटक पटक चाहिँ रेकी गर्न थालेपछि चाइनिजहरूको मनमा यस्तो सुरक्षाको मामलामा चाहिँ उनीहरू धेरै कम्प्रोमाइज गर्छन् जस्तो मलाई लाग्दैन। यो नेपाल र चीनको सम्बन्धको लागि चाहिँ गम्भीर प्रकारको चुनौती हो। यस्तो कामहरू हाम्रो सरकारले अविलम्ब रोक्नुपर्छ। यदि सरकारले रोक्दैन भने नेपालको सेनाले रोक्नुपर्छ। नेपालको सेना भनेको एउटा अन्तर्राष्ट्रिय स्तरको इज्जत भएको सेना हो, युएनले समेत पत्याएको सेना हो, इन्डियन सेनालाई पत्याएको छैन। इन्डियनहरू आफ्नै दाजुभाइ विरुद्ध लडिराखेका छन्। इन्डियन सेना चाहिँ तपाईँको छरछिमेकी विरुद्ध प्रयोग भएको छ। नेपाली सेना त एक प्रकारको अन्तर्राष्ट्रिय स्वरूप छ यसको, यसले कसैको विरुद्ध प्रयोग भएको छैन। यो चाहिँ नि चीनको सुरक्षाको लागि, भारतको सुरक्षाको लागि, नेपालको सुरक्षाको लागि नेपाली सेनाले भूमिका खेल्न सक्छ। त्यसैले म भन्छु कि सेनाले यसमा चाहिँ एउटा स्ट्यान्ड लिनुपर्छ।
सेनाले स्ट्यान्ड लिनुपर्छ। तपाईँको यो मुस्ताङमा अहिले पनि भारतीय सेना त्यहाँ चाहिँ रेकी गरिरहेको छ र हाम्रो प्रधानमन्त्रीज्यू चीन भ्रमणमा जाने भनेर त्यसरी अब अभिव्यक्ति दिइराख्नु भएको छ। चीनले यो विषयलाई लिएर उताबाट अब्जेक्सन गर्ने या तपाईँको कडा टिप्पणी गर्ने सम्भावना चाहिँ कतिको देख्नु?
मिडियामा चाहिँ आइसक्यो, चाइनिज मिडियाले दिइसक्यो।
के दिएको छ चाइनिज मिडियाले?
चीनको मिडिया भनेको चाहिँ त्यो तपाईँको सरकारभन्दा धेरै भिन्न हुँदैन। चीन चाहिँ नि अलिकति चाहिँ यो छाडा मिडिया भएको देश होइन। चीनको मिडिया चाहिँ अनुशासित मिडिया हो र उहाँको कुनै पनि एउटा अखबारले, कुनै एउटा पत्रपत्रिकाले केही कुरा लेख्यो भने त्यो चाहिँ एक प्रकारले चीन सरकारले नै बोलेको भन्ने सम्झिनुपर्छ। पहिले हाम्रो नेपालमा जस्तो राइजिङ नेपालले लेख्यो भने, गोरखापत्रले लेख्यो भने नेपाल सरकारै बोलेको मानिन्थ्यो। अहिले चीनको मिडिया भनेको त्यस्तै हो।
चीनको मिडियामा के लेखेर आएको छ?
चीनको मिडियामा यो जुन भारतीय सुरक्षाकर्मीहरूको गतिविधिहरूको बारेमा समाचार आएको छ, उनीहरूले पारिपट्टि इन्डिया चाइनाको वाच गरेको कुराहरू आएको छ र यो विषयमा चाहिँ तपाईँको उनीहरू चाहिँ धेरै नै चनाखो छन् र उनीहरू चाहिँ सबै कुरा उनीहरूलाई यहाँको मुभमेन्टहरू थाहा छ। र यस्तो कुराहरूमा चाहिँ यसले गर्दाखेरि के छ भने चीनको मनमा चीनले जुन प्रकारको एउटा धारणा राखेको थियो कि नेपालमा एउटा चाहिँ नेपाली जनताले एउटा देशभक्त सरकार बनाए, हिजो चाहिँ नि नेपालमा जति बेला राजा महेन्द्र चाहिँ नि यहाँको शासक थिए त्यस्तै किसिमको व्यक्तित्व भएको केपी ओली आइपुग्यो भनेर उनीहरूले चाहिँ नि धेरै नै खुसी मनाएको अवस्थामा अहिलेको यो जुन सेनाको, भारतीय सेनाको जुन रेकी हो, यो चाहिँ त्यो सम्पूर्ण भावनालाई तपाईँको छताछुल्लो पार्ने अत्यन्तै नराम्रो गतिविधि हो। यस्ता गतिविधि यदि कहीँ कतै कसैको जानकारी बिना भएको छ भने म प्रधानमन्त्रीजीलाई व्यक्तिगत रूपमा अनुरोध गर्छु, उहाँले सेनालाई तुरुन्त सतर्क गरेर अन्य सुरक्षा निकायहरूलाई सतर्क गरेर तब उहाँले चाहिँ नि यस्ता कुराहरूलाई नियन्त्रण गर्नुहुनेछ भन्ने म नियन्त्रण गर्नुहोस् भनेर म उहाँलाई चाहिँ नि अनुरोध गर्छु। र नेपाल सरकारका सबै एजेन्सीहरूलाई एउटा नेपाली नागरिकको हैसियतले नेपाल राष्ट्रको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि खलबल्याउन कुनै पनि हालतमा दिइनु हुँदैन। यसका लागि म सबैलाई आह्वान गर्छु, अन्यथा यसको परिणाम गम्भीर हुनेछ। हामीहरू चुप लाएर चाहिँ हातमा दही जमाएर बस्ने छैनौँ। नेपाली जनताले यसको केही न केही चाहिँ प्रतिकार गर्नेछ भन्ने मलाई विश्वास छ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रेम कैदी सरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले डाँफे टेलिभिजनले मलाई पटक पटक आफ्ना कुरा राख्ने, राष्ट्रको बारेमा गम्भीर बहसहरू, राष्ट्रको बारेमा चाहिँ आफ्ना एउटा समस्याहरूलाई अगाडि ल्याउने जुन तपाईँहरूले अवसर दिनुभएको छ, त्यो अवसर कतिपय ठुला तथाकथित राष्ट्रिय मिडियाहरूले हामीलाई दिइरहेका छैनन्। तिनीहरू दूतावासबाट तपाईँको सञ्चालित भएका जस्ता देखिएका छन्। त्यसैले गर्दाखेरि म डाँफे टेलिभिजनको देशभक्तिपूर्ण अडानको लागि तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु र राष्ट्रको पक्षमा यसरी नै लागिरहनु भयो भने तपाईँको अगाडि अरू कुनै मिडिया पनि टिक्ने छैनन्। धन्यवाद।